अहिले हामीले बजेट निर्माणको सन्दर्भमा महत्त्वपूर्ण रूपमा तीनटा काम गर्छौँ। एउटा सरकारको नीति तथा कार्यक्रममा राख्न पर्ने विषयहरू यो मन्त्रालय सम्बन्धित के हुन सक्छन् भनेर हामीले त्यो तयारी गर्छौँ, त्यो हामीले पठाइसकेको अवस्था छ। दोस्रो विषय बजेट वक्तव्यमा राख्नुपर्ने विषयहरू यो मन्त्रालयका प्राथमिकताहरू के हुन् र आगामी वर्ष हामी कुन सोचबाट काम गर्दैछौँ, कुन कुन क्षेत्रमा के के काम गर्दैछौँ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो पनि हामीले लगभग तयारी गरिसकेका छौँ। सम्भवतः आज नै हामी अर्थ मन्त्रालय पठाउँदैछौँ। तपाईँ राइट टाइममा आइपुग्नु भएको छ। र तेस्रो पक्ष के हुन्छ भने हामीलाई दिएको सिलिङभित्र रहेर LMBAS भन्छौँ हामी, त्यो लाइन मिनिस्ट्री बजेट सिस्टम, त्यो हामीले इन्ट्री गर्नुपर्छ। लगभग त्यो हामीले इन्ट्री गरिसकेका छौँ। अब यसपछिको चरण भनेको अर्थ मन्त्रालयमा बजेट सम्बन्धी छलफल हुन्छ। छलफलको मितिहरू पनि तय भएर आइसकेका छ। हामीलाई तोकिएको मितिमा हामी छलफलको लागि अर्थ मन्त्रालयमा खास गरेर सचिव, त्यसपछि योजना महाशाखाका प्रमुख र त्यहाँ काम गर्ने सिनियर अफिसरहरू हामी जान्छौँ र हामीले वार्षिक रूपमा तय गरेका कार्यक्रमहरूमा कुन कार्यक्रम प्राथमिकतामा पर्छन्, कुन पर्दैनन्, सिलिङभित्र कति अट्छ कति अट्दैन, थप बजेटको लागि पनि हामी पहल गर्छौँ। हामीलाई दिएको सिलिङले पुगेन, हाम्रा यी कार्यक्रम हुनुपर्छ भन्ने हिसाबले अर्थ मन्त्रालय हामी बिचमा छलफल हुन्छ र केही विकासका कार्यक्रमहरूमा खास गरेर नेसनल फ्ल्याग प्रोजेक्टको सन्दर्भमा राष्ट्रिय योजना आयोगसँग पनि हाम्रो छलफल हुन्छ र ती छलफलका आधारमा हामीले यो मन्त्रालयको आगामी वर्षको बजेटमा राख्ने खास गरेर कार्यक्रमहरू, पुँजीगत कार्यक्रमहरू र चालुतर्फ पनि केही सेवा प्रवाह सुधारका कार्यक्रमहरू अन्तिम रूप दिन्छौँ र ती अन्तिम रूप दिएका कार्यक्रमहरू LMBS lock हुन्छन् र बजेटमा वक्तव्यसहित बजेट वक्तव्य अर्थमन्त्रीज्यूले संसदमा राख्नुहुन्छ र यतापट्टि सिस्टमले चाहिँ कार्यक्रमहरू LMBS pass हुन्छन्। त्यसपछि बजेटको रूपमा समग्र रूपमा चाहिँ कार्यक्रम बन्छ र पार्लियामेन्टले बजेट एप्रुभ गरेपछि ती कार्यक्रमहरू फेरि कार्यान्वयनको लागि मन्त्रालयलाई फरवर्ड भएर आउँछ। हामी सिस्टमबाटै आउँछ। अहिले चाहिँ पहिला जस्तो चिठी लेखेर पठाउनु पर्दैन, तर त्यो प्रक्रिया एउटा चाहिँ संसदीय अभ्यास, बजेट तर्जुमाको प्रक्रिया सबै पुरा भइसकेपछि अनि हामी कार्यक्रमहरू कार्यान्वयन गर्छौँ। अहिले तपाईँले उठाएको विषय चटारो भन्नुभन्दा हामी वास्तवमा चटारोमै छौँ। चालु आर्थिक वर्षको बाँकी अवधिका कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व त्यत्तिकै छ भने आगामी आर्थिक वर्षको कार्यक्रमहरू राम्रो बनाउने, डुएबल बनाउने, सुधारको खाका कोर्ने, देखिएका चुनौतीहरूलाई समाधान गर्ने गरी हामीले तर्जुमा गर्नुपर्ने भएको हुनाले हामी अलिकति टाइमको प्रेसरमै छौँ। हामी बिहान बेलुका पनि लाएर काम गरिरहेछौँ, तपाईँहरूले हेरिराख्नु भएको छ। आज पनि म बिहानै आएको थिएँ। अब हामी बिहान बेलुका समय घडी नहेरी काम गरिरहेका छौँ। अहिले हामीले हाम्रो मन्त्रालयमा खास गरेर धेरै पुँजीगत बजेट परिचालन हुने मन्त्रालय होइन। अब चालुतर्फ हाम्रो 90% भन्दा बढी नै बजेट खर्च भएको होला र पुँजीगतमा अस्ति मैले लिँदा 64% 64 प्लसमा थियौँ हामी। हाम्रो एउटा दुईवटा चाहिँ प्रोक्योरमेन्टहरू चाहिँ अलि ठुलो प्रोक्योरमेन्ट भनेको आइसिबी गर्नुपर्ने भएको हुनाले त्यसको प्रक्रियामै रहेको हुनाले त्यो चाहिँ खर्च नदेखिहालेको अवस्था हो र IT सफ्टवेयरको खरिद भएको हुनाले त्यो अलिक तयारी धेरै लाग्ने समय गर्नुपर्ने हुनाले त्यो दुईवटा पाटो बाहेक अरू हाम्रा वार्षिक कार्यक्रमहरू हाम्रो लक्ष्य उन्मुख छन्। हामीले जुन जुन पिरियडमा जे जे खर्च गर्न भनेका थियौँ, तयारी गर्न भनेका थियौँ, त्यो उपलब्धि राम्रो छ। मन्त्रालयको समग्र उपलब्धि राम्रो छ। मलाई योजनाबाट प्राप्त जानकारी अनुसार लास्ट महिना अन्तिम अघिल्लो महिनासम्म हामी 64% भन्दा माथिको चाहिँ पुँजीगत खर्चमा छौँ र अब प्रशासनिक खर्च त हुने नै भयो। हामी मूलत प्रशासनिक खर्च हाम्रो चाहिँ तलब भत्ता यिनमा हुन्छ, त्यसमा देखिएको खर्च भइहाल्छ नै। पुँजीगततर्फ अथवा चालुमा कार्यक्रममा पनि हाम्रो प्रगति राम्रो छ। मैले लिएको जानकारी अनुसार नेसनल एभरेजभन्दा यो मन्त्रालयको चाहिँ प्रगति माथि छ। बजेटमा मैले साथीहरूलाई काममा मेरो टिमलाई के भनेको छु भने गर्न सकिने कार्यक्रम राख्नुपर्छ, एम्बिसियस भएर राख्नु हुँदैन। सरकारले एम्बिसियस भएर आयोजनाहरू ल्याउने हो, तर हामी कर्मचारीले गर्न सकिने हदसम्मका कार्यक्रमहरू राख्ने हो। कार्यक्रम राख्दा एकदम उत्साही भएर राख्ने अनि कार्यान्वयन गर्न चाहिँ नसकिने, प्रगति नपुग्ने त्यस्तो कार्यक्रम बनाउनु जरुरी छैन। हामीले चाहिँ रिजल्ट दिने हो। त्यो हिसाबले मैले आफ्नो टिमलाई परिचालन गरेको छु र अहिलेसम्म मैले अघि नै भने हामीसँग धेरै विकास निर्माणका कार्यक्रम नहुने हुनाले हाम्रो साधारणतर्फकै कार्यक्रमहरू, सेवा प्रवाह सुधारका कार्यक्रमहरू भएको हुनाले हाम्रो खर्च राम्रो छ, प्रतिशत राम्रो छ, उपलब्धि पनि राम्रो छ, म सन्तुष्ट छु। अब हाम्रो आगामी वर्षको प्राथमिकता खास गरेर हामीले सेवा प्रवाह सुधारलाई बढी महत्त्व दिएका छौँ। मालपोतबाट दिइने सेवा, नापीबाट दिइने सेवा प्रवाहलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। अहिले नापीको सन्दर्भमा हामी नयाँ प्रविधिहरूलाई अवलम्बन गर्ने हिसाबले त्यस्ता प्रोग्रामहरूलाई प्राथमिकता दिएका छौँ भने भूमि प्रशासनतर्फ हामीले हालसालै भूमिको पनि नापीको पनि निर्देशिकाहरू, दिग्दर्शनहरू हामीले चाहिँ नयाँ परिमार्जन गरेर ल्याएका छौँ। त्यो सेवा प्रवाहको सुधारको एउटा अङ्ग हो र अहिले आगामी वर्षको कार्यक्रममा पनि हामीले खास गरेर सेवा प्रवाह सुधारलाई बढी जोड दिएका छौँ, त्यस्ता ती कार्यक्रमहरू राखेका छौँ। साथसाथै कर्मचारीको क्षमता अभिवृद्धिका कुराहरू र नीतिगत रूपमा गरिएका भूमि सम्बन्धी परिवर्तनहरूलाई कर्मचारीलाई ओरिएन्टेसन गर्ने विषयहरू बढी केन्द्रित गरेका छौँ भने भूमि र नापीमा, मालपोत र नापीमा प्रविधिको प्रयोगको सुनिश्चितता, त्यसका रिस्कहरूलाई मिटिगेट गर्ने, न्यूनीकरण गर्ने र प्रविधिको प्रयोगलाई बढाएर लैजाने हिसाबले हामीले महत्त्वपूर्ण रूपमा त्यो कार्यक्रमलाई बढी फोकस गरेका छौँ। हामी सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई यथाशीघ्र छिटोभन्दा छिटो हल गर्नुपर्छ भन्ने सन्दर्भमा मन्त्रालय दिनरात काम गरिरहेका छौँ। तपाईँलाई थाहा छ, हालै हामीले सहकारी ऐन 2074 संशोधन पनि गऱ्यौँ र केही संस्थागत प्रबन्धहरू, केही सङ्गठनात्मक प्रबन्धहरू हामीले गरेका छौँ। तर पनि तपाईँले भनेको के हो भने जनताले कति बेला ती हामीले गरेका कामहरूको रिजल्ट पाउँछन् भन्दा उनीहरूले जति बेला राहत पाउँछन्। त्यस कारण अब हामी त्यो पाटोमा जाँदैछौँ। तत्काल राहत कसरी दिन सकिन्छ जनतालाई र समस्याग्रस्त घोषणा गरेका सहकारीको कामलाई कसरी कति स्पिडमा लगेर हामीले कारवाही किनारा गर्न सक्छौँ भन्नेमा हामी लागेका छौँ। आज अघि पनि मैले तपाईँहरूले मध्येमा कोही मिडियाले लिनुभएको छ, हाम्रो समस्याग्रस्त सहकारीको अध्यक्षज्यूको मैले इन्टरभ्यू हेरेको थिएँ। उहाँले 9 महिनाभित्र मैले अब यो आर्थिक वर्षमा 9वटा चाहिँ संस्थाको फरफारा गर्छु भन्नुभएको छ। हामीले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कामलाई प्रभावकारी बनाउन दरबन्दी परिमार्जन गऱ्यौँ, थप दरबन्दीहरू दिएका छौँ। उहाँहरूलाई मागेको साधन स्रोत, उहाँहरूले मन्त्रालयमा राखेका विषयहरूलाई हामीले शीघ्र निकास दिएका छौँ। एउटा पाटो त्यो गरेका छौँ भने अर्को पाटोमा हामीले अहिले सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरिसकेको छ र प्राधिकरणले आफ्नो काम थालनी गरिसकेको छ। त्यताबाट पनि हामीले समस्या उन्मुख भएका, समस्याग्रस्त घोषणा नभइसकेका सहकारीहरूलाई हामीले त्यो माध्यमबाट हेर्छौँ र केही प्रहरी कारवाहीहरू पनि बढाएको तपाईँलाई थाहा छ। तर प्रहरी कारवाहीले हुँदैमा जनताले राहत पाउँछन् पाउँदैन भन्ने विषय पनि पेचिलो छ। त्यस हुनाले हामीले थप प्रबन्धहरू गरेर जानुपर्छ भन्ने हिसाबले पनि यो आर्थिक वर्षमा, आगामी आर्थिक वर्षमा ती विषयहरूलाई प्राथमिकतामा राखेका छौँ। हामीले जनतालाई तत्काल राहत दिनलाई के गर्न सकिन्छ भनेर मन्त्रालय छलफलमा छ। आशा गरौँ हामीले केही छलफलबाट निचोड निकाल्छौँ र आगामी आर्थिक वर्षको बजेटमा केही न केही विषयहरू हामीले लिएर आउँछौँ जसले मर्कामा परेका, समस्यामा परेका ती बचतकर्ताहरू अथवा ऋणीहरू जो मर्कामा पर्नुहुन्छ कानुन सम्मत रूपमा गर्ने कुराहरूमा कानुनले दायराभित्र रहेर सरकारले गर्नुपर्ने सपोर्टहरू कहाँ बढाउन सकिन्छ भन्ने विषयमा हामी लागिरहेछौँ। आशा गरौँ कुनै हामीले त्यस्तो प्राथमिक तामा राखेर बजेट तथा कार्यक्रम आउँछ। अहिले मैले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्षको भूमिका रहिरहँदा तपाईँले कस्ने भन्नुभयो, मैले चाहिँ अनुशासनमा बस्ने भन्छु। कस्ने होइन, सबै तपाईँ हामी अनुशासनमा बस्ने कसरी भन्ने हिसाबमा मैले काम गरिरहेको छु। सबै संस्थाहरू अनुशासनमा कसरी बस्छन्, अनुशासन भनेको के हो भने हामीले जे भन्छौँ त्यही गर्छौँ भनेको चाहिँ कानुनमा प्रबन्ध जे गरिएको छ त्यसमा बस्नु पर्यो। त्यो बनाउनलाई प्राधिकरणले काम गरेको छ। त्यसमा हामी चारवटा कुरालाई जोड दिएका छौँ। एउटा रजिस्ट्रेसन रेगुलेसन भन्छ, संस्था रजिस्टर गर्ने, उसका सबै तथ्य तथ्याङ्कहरू नियमन प्राधिकरणको जानकारीमा आउने गरेर हामी रजिस्ट्रेसन, पुनः रजिस्ट्रेसनको काम गर्दैछौँ। दोस्रो अपरेसन स्ट्यान्डर्डहरू जारी गर्ने, विभिन्न अपरेसन स्ट्यान्डर्डहरू हुन्छन् ती जारी गर्ने। चौथो चाहिँ त्यो क्षेत्रमा देखेको रिस्कलाई कसरी मिटिगेसन गर्ने भन्ने हुन्छ, त्यो मिटिगेसन मेजरहरू हामीले इन्फोर्स गर्छौँ, त्यो गर्नैपर्छ भनेर हामी जारी गर्छौँ, त्यो पालना गर्नुपर्छ, त्यो म्यान्डेटरी हो, गर्दिनँ भन्न पाइँदैन। र अर्को चाहिँ प्रतिवेदन प्रणाली। प्रतिवेदन प्रणालीमा चाहिँ के हुन्छ भने दुईवटा विषय हुन्छन्। एउटा संस्थाका डेटाहरूलाई माथिल्लो निकायमा फरवर्ड गर्ने कुरा हुन्छ, अर्को चाहिँ अडिट एन्ड डिस्क्लोजर भन्छ, त्यो प्रतिवेदनकै अङ्ग हो त्यो पनि। अडिट गर्ने, हरेक संस्थाको प्रुडेन्सियल अडिट गर्ने भनेको छौँ हामीले। तपाईँले यहाँले परिमार्जन अहिले हामीले संशोधनमा गरेकोलाई हेर्नुभयो भने प्रुडेन्सियल अडिट गर्ने भनेको छौँ। प्रुडेन्सियल अडिट भनेको के हो भन्दाखेरि त्यो नियमनका विषयहरू हामीले जारी गरेका पालना कति गर्यो, कति गरेन, त्यो गर्दा के भयो, नगर्दा नगरेको रहेछ भने त्यसको इम्प्याक्ट कहाँ पर्यो भनेर पोटेन्सियल अडिटको व्यवस्था गरेका छौँ। त्यसको आधारमा हामी के गर्छौँ, संस्थाको रिस्क एनालाइसिस गर्छौँ र रिस्कमा रहेका संस्थाहरूलाई फेरि हामी क्लोज मोनिटरिङमा ल्याउँछौँ। त्यो मोनिटरिङ हामी दुई किसिमले गर्छौँ, एउटा अफसाइट गर्छौँ, एउटा अनसाइट गर्छौँ र त्यसलाई सुधारको खाकामा लान्छौँ। र सुधार गर्दा पनि सुधार भएन भने अनि लिगल्ली त्यसलाई हामीले के गर्छौँ, खारेजीतर्फ लैजान्छौँ। त्यस्तो प्रबन्धहरूले हामीले काम गर्न खोजिरहेछौँ। र यसको लागि हामीले हाम्रो नेपाल राष्ट्र ब्याङ्क वित्तीय क्षेत्रको रेगुलेटरको रूपमा पहिल्यैबाट छ, उसका अनुभवहरूलाई पनि हामीले चाहिँ हेरिरहेछौँ। उसको काम कार्यशैलीलाई, उसले हिजो कसरी काम गर्यो ब्याङ्किङ क्षेत्रमा भन्ने हिसाबले पनि हामीले त्यहाँबाट चाहिँ अनुभवको आदान प्रदान गर्नलाई प्राधिकरणको बोर्डमै राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक राख्ने व्यवस्था गरेका छौँ। त्यो किन हाम्रो सिकाइलाई ट्रान्सफर गरेका हो। र त्यसको साथसाथै हामीले अन्तर्राष्ट्रिय संस्थाहरू अरू मुलुकले कस्तो अभ्यास गरेका छन् भन्ने विषयलाई पनि हेरेर यी मैले भनेका 4-5वटा विधिहरूमा हामीले काम गरेका छौँ। र अर्को देशभरि छरिएर रहेका 12-15 हजार वित्तीय सहकारी, खास गरी ऋण तथा बचत सहकारीहरूलाई हामीले म्यानुअल्ली अपरेसन गर्न सक्दैनौँ। त्यसो हुनाले हामीले प्रणाली विकास गर्नुपर्छ भनेर सफ्टवेयरहरू पनि हामीले सोच बनाएको छौँ। सबै सूचनाहरू सफ्टवेयर प्रणालीबाट आओस् भन्ने हिसाबले हामी त्यो पनि तयारी गरेर अगाडि गएका छौँ। यी विषय गरियो भने तपाईँले भने जस्तै हामी चाहिँ सबै चाहिँ अनुशासित हुने वातावरण बन्छ र आज सहकारीमा जे हामी समस्या भोगिरहेछौँ भोलिका दिनमा सहकारीमा ती समस्या आउँदैनन्। आउन लाग्यो भने हामीले चाहिँ जसरी राष्ट्र ब्याङ्कले कुनै कमर्सियल ब्याङ्क समस्या आउन लाग्ने अलि पहिल्यै ह्यान्डओभर टेकओभर गरेर लिन्छ, म्यानेजमेन्ट रिफर्म गर्छ, हामी पनि त्यतापट्टि जान्छौँ। तर सङ्ख्या 15,000 छ, कसरी सक्नुहुन्छ भने तपाईँले मलाई प्रश्न गरिहाल्नुहुन्छ। हामी त्यसको लागि के गर्दैछौँ भने अब सहकारी मर्जको कुरा पनि हामी उठाइरहेछौँ। अब एउटै कार्यक्षेत्रमा धेरै सहकारीहरू हुनुहुन्छ भने अब मर्ज गर्नुपर्छ र सङ्ख्या एउटा सीमामा ल्याउनुपर्छ। हामीभन्दा ठुला देशहरू, हामी जस्तै देशहरूले साह्रै सीमित सङ्ख्यामा बचत तथा ऋण सहकारी सङ्ख्या राखेर राम्रो अपरेसन गर्नुभएको छ। तपाईँ अनुमान गर्नुहोस् कोरियामा कति सहकारी होला वित्तीय यो ऋण तथा बचत सहकारी, 2200 सहकारीले काम गर्नुभएको छ मुलुकभरिमा। भनेपछि गर्दा हुने रहेछ भन्ने ती मुलुकहरूको अभ्यास पनि हामीले हेरिरहेछौँ। तर हामी पनि एकीकृत यो सहकारी मर्ज गर्ने, एकीकरण गर्ने अभियानमा हामी छौँ। त्यसको लागि उहाँहरूलाई इम्पेरेटिभ गर्छौँ, संस्थाहरूलाई आफै उत्प्रेरित गर्छौँ, उहाँहरू आफै मर्ज हुन खोज्नुहुन्छ, त्यो वातावरण सरकारले दिन्छ। त्यो भनेको चाहिँ हामीले दिने लिभरेजहरू, ट्याक्स लिभरेजहरू, ट्याक्सका छुटहरू, अन्य इन्सेन्टिभहरू दिएर जाने हो। तपाईँहरूलाई मर्ज गर्दा यो बेनिफिट हुन्छ, संस्था दह्रो हुन्छ भन्ने हो। र अर्को अभियान हामी अहिले कहाँ जोडेका छौँ भने हिजो राम्रै गर्नुभएको छ, नराम्रो गर्नुभएको छ भन्नु होइन, हिजोका राखेका कर्मचारी सानो स्केलबाट काम गर्नुभयो, त्यो बेलामा सामान्य शैक्षिकता कर्मचारीले पनि काम गर्नुभयो होला। अब हामी फिट एन्ड प्रोपर भन्ने हामी लागू गर्छौँ। अब कुन किसिमको संस्थामा कति चाहिँ क्वालिफिकेसन भएको म्यानेजर हुनुपर्ने, कस्तो कर्मचारी हुनुपर्ने, त्यहाँका सञ्चालकलाई न्यूनतम कति ज्ञान हुनुपर्ने। मान्छे ज्ञान भनेको सिकेर हुने हो। कोही सञ्चालक पढेको हुनुहुन्न, उहाँले 15 दिनको सहकारी सम्बन्धी ओरिएन्टेसन लिएर नै सदस्य बन्न पाउनुहुन्छ, तर नगरिकन गर्नु हुँदैन। हामीले यो अभियानमा कोही शैक्षिकता छैन भने आत्तिनु पर्दैन, उसलाई एक महिनाको हामी ओरिएन्टेसन दिन्छौँ, शैक्षिकता हुँदैन, सिक्ने हो भने काम सिक्ने हो नि। यो किसिमले फिट एन्ड प्रोपरलाई पनि हामी लागू गर्छौँ। यो अन्तर्राष्ट्रिय अभ्यासमा आएका 4-5वटा क्षेत्र छन्, अनि प्रोपर्टी एसेसमेन्टका कुराहरू छन्, अनि सम्पत्तिको कसरी मूल्याङ्कन गर्ने भने त्यो उहाँहरूलाई सिकाउँछौँ। त्यसपछि क्यापिटल एडुकेसी रेसियोहरू छ, कति क्यापिटल राख्नुपर्ने, क्यासिन राख्नुपर्ने, ती कुराहरू छन् होइन। यी सबै कुरालाई अडिटमा डिस्क्लोजरहरू के के दिनुपर्ने अनिवार्य रूपमा, अनि रिपोर्ट गर्ने कुराहरू, उहाँहरूले चाहिँ आफ्नो दर्ता भएको निकाय पालिकामा प्राधिकरणलाई रिपोर्टिङ गर्ने कुरा, सहकारी विभागलाई रिपोर्टिङ गर्ने कुरा, अब त्यसलाई हामी कडाइका साथ हेर्छौँ र कानुनले तोकिएको चाहिँ जिम्मेवारी पुरा नगर्ने संस्थालाई हामी निगरानीमा राख्छौँ, उहाँहरूलाई इन्फोर्स गर्छौँ, मौका दिन्छौँ। त्यसको अर्थ पहिल्यै सुरुमै कारवाही गर्छौँ म भन्दिनँ, किनभने हाम्रा संस्था हुन्, तिनलाई चलाउने हाम्रो कर्तव्य हो। त्यो सन्दर्भमा हामीले उहाँहरूलाई करेक्सनको मौका दिन्छौँ, करेक्सनलाई फेसिलिटेट गर्छौँ, गल्ती सुधार्नलाई, नजानेको कुरो सिकाउँछौँ। त्यति गर्दा पनि अब सुध्रेन भने अन्तिम त कारवाही त गर्नै पर्यो। यहाँले उठाएको घर जग्गा कारोबार यो मन्त्रालयको प्रत्यक्ष कार्यक्षेत्रभित्रको विषय होइन। हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी भूमिको काम गर्छौँ, घर जग्गाको गर्दैनौँ। घर जग्गाको कारोबार गर्ने अरू मन्त्रालय अरू निकायहरू छन्। तर तपाईँले भनेको जस्तै कित्ताकाटमा आएको समस्याहरू खुलाउने कुरा होइन, छुट जग्गाहरूलाई व्यवस्थित गर्ने कुरा, सरकारी जग्गाहरूलाई नियमन गर्ने कुरा, यी विषय हाम्रो कार्यक्षेत्रमा पर्छन्। तपाईँले घर जग्गा भन्नुभयो, घर जग्गा यो मन्त्रालयको प्रत्यक्ष कारोबारभित्र पर्दैन। हामीले जग्गालाई उपलब्ध गर्ने, घर जग्गाको लागि व्यवसायको लागि जग्गा उपलब्ध गराउने कुरा, हदबन्दीका कुराहरू हामीले खोलिदिने हो। त्यसका अरू प्यारामिटरहरू मलाई लाग्छ सहरी विकास मन्त्रालयबाट निर्माण हुने विषय हुन्। हामी दुईटै मन्त्रालयले त्यसलाई अन्डरस्ट्यान्डिङका साथ अगाडि जानुपर्छ। ठिक छ, व्यवसाय कुन रूपमा लैजाने भन्ने सरकारको धारणा होला, हामीलाई कति घर जग्गा आवश्यक हो ती पनि मूल्याङ्कन हुनु पर्यो र त्यसलाई हामीले फेसिलिटेट गरिरहेकै छौँ। त्यो विषय चाहिँ सहरी विकासको कार्यक्षेत्रमा पर्छ। तर भूमिको प्रबन्ध र उपलब्धता हामीले गर्छौँ, गरेकै छौँ, त्यसमा हाम्रोबाट कुनै अप्ठ्यारो छैन। बाटोको स्ट्यान्डर्ड तोक्ने, घरको स्ट्यान्डर्ड तोक्ने, ती सबै कुरा चाहिँ त सहरी विकास मन्त्रालयले गर्ने हो। हामीले चाहिँ भूमिको प्रबन्ध गर्ने कुरामा तपाईँले उठाएको विषय सम्भवतः हदबन्दीको होला। हदबन्दीभित्रको जग्गा हामीले चाहिँ सूचित आदेशबाट हामीले उपलब्ध गराएकै छौँ। त्यो आदेशभित्रको जग्गा व्यवसायीहरूले पाउनुहुन्छ, उहाँहरूले व्यवसाय गर्नलाई घर जग्गा मात्रै होइन, कृषि गर्नलाई कति जग्गा चाहिने, उद्योग गर्नलाई कति जग्गा चाहिने, ती हामीले मागेको जग्गाहरू मूल्याङ्कनका आधार पुरा भएकोलाई हामीले उपलब्ध गराएकै छौँ। आधार पुरा नभएकोलाई त गर्न सकिँदैन। यहाँको प्रश्न त्यही हो, त्यतैतर्फ हो जस्तो लाग्छ मलाई। अब त्यसले समग्र इकोनोमीमा घर जग्गा कारोबार बढ्छ, कसरी बढ्छ बढ्दैन भन्ने विषय चाहिँ त्यसलाई इम्पेरेटिभ गर्ने कुरा, उत्प्रेरित गर्ने कुरा अर्थ मन्त्रालयका नीतिले नै काम गर्ला होइन। र त्योभन्दा नि मान्छेलाई घर जग्गाको आवश्यकता कति हो, घर सधैँ बढ्दैन, एउटा फेजमा रोकिन्छ। किनभने घर भनेको त मान्छे बस्ने हो नि त। मसँग एउटा घर छ भने मलाई चारवटा घर त बनाउनु छैन। किनभने घर जग्गाको विकास चाहिँ सधैँ एउटै रेसियोमा हुन्छ भन्ने छैन। तपाईँको जनसङ्ख्याको वृद्धि, तपाईँको इन्कम लेभल कति चाहिँ जेनेरेट भइरहेछ, त्यसले नयाँ चाहिँ घरहरू उत्पादन गर्छ। अझ तपाईँ भन्नुहुन्छ भने हाम्रो चाहिँ फ्यामिली कल्चरमा पनि भर पर्छ। जोइन्ट फ्यामिली छ भने घर धेरै चाहिँदैन होइन। त्यो छुट्टिने परम्परा भयो भने चारजना छोरा छ भने चारवटा घर नयाँ चाहिए। किन कुन फ्यामिली कल्चरमा हामी छौँ सोसाइटीमा भन्ने पनि हुन्छ। कतिपय सोसाइटीमा सकेसम्म बाबुआमा रहँदा नछुट्टिने हुन्छ, कतिपय उमेर पुगेपछि छुट्टिने हुन्छ। त्यसले पनि घर जग्गा कारोबारलाई तलमाथि लान्छ। त्यस्तै सरकार लगाउने करहरूमा, सरकारले रजिस्ट्रेसन शुल्कहरूमा होइन, यी कुराहरूले पनि घर जग्गा कारोबारलाई प्रभावित गर्छ। ती कुराहरू चाहिँ खास गरेर करका कुराहरू अर्थ मन्त्रालयको कार्यक्षेत्रमा पर्छन्। हामीले तपाईँलाई स्पष्ट गर्न चाहन्छु, हामी यो मन्त्रालयले गर्ने भनेको भूमिको उपलब्धता सीमासम्म मात्र हो अथवा नापी सम्बन्धी फेसिलिटेसन गर्ने हामीले हो। ती दुईवटा कुरा हामी गर्छौँ, गरिरहेका छौँ। त्यसमा अहिलेसम्म समस्या छ जस्तो मलाई लाग्दैन। एकदम राम्रो प्रश्न राख्नुभयो, म पनि त्यही विचार राख्छु। मैले अघि भने योजना बनाउँदा अलिअलि एम्बिसियस हुन्छ, महत्त्वाकाङ्क्षी हुनुपर्छ। तर त्यसको अर्थ के हो भने हामीले त्यो योजनालाई चाहिने साधन कसरी जुटाउँछौँ भन्ने कुरा परिकल्पना गर्नुपर्छ। कहाँबाट आउँछ त साधन? तपाईँले भन्नुहोस्, एउटा कुनै कार्यक्रम राख्नुभयो, त्यसमा 2 अरब पैसा राख्नुभयो, तर बजेट तपाईँको 2 अरब चाहिँ 5 वर्ष नै आउँदैन भने त त्यो त त्यसै फेल हुन्छ। त्यो हुनाले त्यो साधन स्रोतको प्रोजेक्सन, त्यसलाई चाहिने कर्मचारी, त्यसलाई चाहिने वित्तीय चाहिँ सुविधाहरू, बजेट, त्यो भएन भने त त्यो तर्जुमाकै बेलामा फेल हुन्छ। मलाई प्राप्तै नहुने बजेटमा मैले कल्पना गरेर योजना राखेँ भने त त्यो प्रथम दृष्टिमै फेल हुन्छ। त्यस्तो काम हुँदैन। त्यही भएर मैले भने डुएबल गरौँ, हामी जति कार्यक्रम राख्छौँ गर्न सकिने राखौँ, हाम्रो बजेटको सीमाभित्र बसौँ। यो पनि मैले किन भनेको भने सरकारले पनि उपलब्ध स्रोतलाई बाँड्ने हो। मैले यहाँ चाहिँ 10-20 अरब थप चाहियो भने त्यो यथार्थ हुँदैन। मैले के भन्न सक्छु भने यो मन्त्रालयमा एउटा नेसनल फ्ल्याग प्रोजेक्ट चाहिँ चाहियो भनेर म राम्रो प्रोजेक्ट लिएर गएँ, जसले सर्भिस डेलिभरीलाई प्रभाव पार्छ, आम जनताको जीवनलाई छुन्छ भने त्यस्तो कुरा सरकारले सुन्छ, पास गर्छ। तर मैले मात्रै चाहिँ एउटा कल्पना गरेर 10-20 अरबको योजना थपेँ भने त त्यो कल्पना मात्रै हुन्छ, कल्पना गरेर हुँदैन, रियालिटीमा जानुपर्छ। त्यसको लागि हामी एकदम सचेत छौँ। हामीलाई उपलब्ध बजेटबाट कति रिफर्म गर्न सकिन्छ भन्ने कुरा एनालाइसिस गरेर हामीले डुएबल गर्न सक्ने आयोजनालाई मात्रै समावेश गरेका छौँ। हामीले चाहिँ लाइडर, अहिले नापीतर्फ लाइडर भन्ने छ, त्यो लाइडर प्रविधिको एउटा हामीले कन्टिन्यू गरेका छौँ, पहिलाबाटै चलेको क्रम। अरू चाहिँ कार्यक्रमहरू हाम्रो त्यस्तो चाहिँ बहुवर्षीय कार्यक्रमहरू खासै छैनन्। हामी प्रणालीगत सुधारमा खास गरेर सेवा प्रवाह सुधारमा हामी बढी जोड गरेका छौँ। यो वर्ष मैले उठाएको अर्को दुईवटा विषय तपाईँलाई निवेदन गर्छु। एउटा चाहिँ यत्रो लामो समय हुँदा नि हाम्रा नापी तथा मालपोतहरूमा अझै पनि भाडामा बसेको अवस्था रहेछ। हामी घर जग्गा सबैलाई बाँड्ने, हाम्रै अफिसहरू भाडामा लामो अवधिसम्म भएको पाएको हुनाले यो वर्ष मैले 5 इयर्स प्लान बनाउनुहोस् भनेर दुइटै डिजी विभागलाई भनेको छु। त्यो विभागले 5 इयर्स प्लान बनाउँछन् ल्यान्ड एन्ड बिल्डिङको, एउटा अहिले गरेको नयाँ काम हो यो। र दोस्रो चाहिँ अहिले चाहिँ हामी छलफलमा मन्त्रालयमा गरेर भूमि ब्याङ्क कार्यान्वयनमा ल्याउँछौँ भनेर हामी अगाडि बढेका छौँ। किनभने भूमि ब्याङ्क जरुरी छ। अब अहिले के भने जोसँग भूमि छ उसले काम गर्दैन, जोसँग काम गर्छ उसँग भूमि छैन भने त्यसको उपलब्धता कसरी हुनसक्छ भन्दा स्थानीय स्तरमा भूमि ब्याङ्कको सञ्चालन गर्न सक्यो भने हामीले युवाहरूलाई भूमिमा, जमिनमा रोजगारी दिन्छौँ, कृषिमा रोजगारी दिन्छौँ, उत्पादन बढाउन सक्छौँ भन्ने हिसाबले मन्त्रालयले छलफल अगाडि बढाएको छ। यो वर्ष चाहिँ हामी भूमि ब्याङ्कको कार्यक्रमलाई अगाडि बढाउने गरेर अगाडि बढाएका छौँ, छलफल भइरहेछ। बजेटको सिलिङ हाम्रो झन्डै 7 अरबभित्र हाराहारीमा छ बजेटको सिलिङ। अब हामीले नेसनल फ्ल्याग प्रोजेक्टहरू राख्ने हो भने त्यो सिलिङले सम्भव छैन। त्यस हुनाले त्यसमा थप छलफल अर्थ मन्त्रालयमा बजेट छलफल हुँदा प्राथमिकताका आधारमा सबै मन्त्रालयबाट आएका आयोजनाहरूमा कुन आयोजना प्राथमिकरण गर्ने भन्ने अर्थ मन्त्रालयसँग बसेर गर्नुपर्ने भएको हुनाले हामीले अफ सिलिङमा पनि हामीले केही विषयहरू उठाएका छौँ। तर सिलिङ चाहिँ त्यो हो, सिलिङभित्र त हामीले कार्यक्रमहरू टाइअप गरिसकेका छौँ। तर हामी चाहिँ एक दुईवटा कार्यक्रम, मैले भूमि ब्याङ्कको कुरा गरेँ, भूमि ब्याङ्कमा खासै त्यस्तो बजेट लाग्ने विषय होइन, तर घर जग्गाको विषय बजेट लाग्ने विषय हो, राहतको विषय बजेट खर्च हुनुपर्ने विषय हो। ती विषयमा अर्थ मन्त्रालयका पदाधिकारीहरूसँग, त्यहाँको राजनीतिक नेतृत्वसँग, त्यहाँको प्रशासनिक नेतृत्वसँग बसेर छलफल गर्दा हामीले हाम्रो मन्त्रालय लगेको प्रोजेक्ट प्राथमिकतामा पऱ्यो भने ती चाहिँ सरकारले त्यसमा बजेट विनियोजन गर्ने अर्को पाटो हो। हामीलाई प्राप्त सिलिङमा हामीले अहिले बसेरै काम गरेका छौँ, तर त्योभन्दा भिन्न बियोन्ड सिलिङ हामीले चाहिँ राष्ट्रिय स्तरका दुईवटा कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ। एउटा चाहिँ भूमि ब्याङ्कको कुराहरू छ, अर्को चाहिँ तत्काल राहत, सहकारी क्षेत्रमा तत्काल राहत के गर्न सकिन्छ भन्ने विषय छलफलमा छ।